Guys, welcome to my new vlog. अहिले बिहानको 6:30 जस्तो भयो होइन। गुड मर्निङ भन्नु पर्ला जस्तो छ। म चाहिँ अहिले रामबजारमा छु होइन। रामबजारको बिहान बिहानको भ्यू देखाउँछु तपाईँहरूलाई। ओहो, बिहान बिहानको भ्यू रामबजारको।
कति कुकुरहरू 7 बजे बल्ल ड्युटीबाट निक्लिन्छ अरे। अनि बल्ल होला।
यस्तो छ कि यस्तो बिहान बिहान जताततै ढुँडी नै ढुँडी। रामबजार भनेको चाहिँ कतिलाई थाहा, पोखराको रामबजार होइन यो, फेरि भोल्टारको रामबजार हो।
नआऊ भन भनिसकेपछि।
हो, त्यहाँ त हिमाल देख्यो। पोखराको रामबजार होइन यो, फेरि भनिदियो भोल्टारको रामबजार हो।
रिसाउँछ नि कस्तो।
तपाईँलाई यहाँको मन्दिर देखाउँछु। शिवरात्रिमा जहाँ पूजा गर्छ नि, हो त्यो मन्दिर, शिवरात्रिमा पूजा गर्ने मन्दिर हो। ओ त्यहाँ हो क्या, हो त्यहाँ हो क्या सबभन्दा ठुलो पूजा हुने शिवरात्रिमा। यहाँ टेन्ट लगाइ लगाइ मान्छेहरू आउँछन् कि पूजा गर्न, शिवरात्रिमा व्रत बस्न। अनि यहाँ मागेको चाहिँ धेरै जसो पुरा हुन्छ भन्छन् होइन, त्यसो मलाई थाहा छैन है, मैले अहिलेसम्म मागेको छैन। म चाहिँ दिदीको घरमा हो। म चाहिँ भान्जाको कपाल काट्ने भनेर आएको। अहिले चाहिँ भान्जा सुतिरहेको छिन्, भान्जी यता भान्जाहरू सुतिरहेछन् होइन। म चाहिँ बिहान बिहान उठेर यत्तिकै कस्तो दामी देख्यो है, ए नराम्रो देखेको छ क्या यार। अनि यस्तो बिहान बिहानै उठेर भ्लग बनाइदिइरहेको छु। अझ धेरै पछि बनाएको मैले चाहिँ भ्लग होइन, तर यसो भ्लग आयो भने नरहेछ ढिलो आयो भनेर। अनि कहिले काहीँ हुन्छ यस्तो। अहिले भर्खरै बिहान बिहान भएको, म देखाउँछु यस्तो हाम्रो कपाल काटेको। अहिले त फेरि चाचा ढुँडी जाँदो रहेछ क्या, यस्तो अघि नै झन् दामी थियो म आउँदाखेरि। दिदी भैँसी दुध दुहुन जाने अरे। त्यतिखेर अब भान्जाको कपाल काट्छु अनि पछि देखाउँछु। हाम्रो मान्छेहरू यता हाँस्दिने नि मान्छे त खुलेन। ल अहिले गाइस हामी चाहिँ अहिले भान्जाको कपाल काट्न जान लाग्यौँ होइन। मेरो भान्जा यहाँ माथि छ, मेरो टाउको माथि।
के बोल्ने हो?
तिमी बोल्न सक्छौ तिमी? अनि तिमी बोल्न सक्छौ। हामी चाहिँ अहिले कपाल काट्न जान लाग्यौँ भान्जाको होइन। दाम्लो बाँधेर भान्जालाई नाङ्गे बनाएर पिटिदिने क्या आज। भान्जा हो कि होइन भान्जा? हो। कसको दाम्लो बाँध्ने? भैँसीको बाँधिदिउँ कि गोरुको बाँधिदिउँ कि गाईको बाँधिदिउँ?
सानो भैँसी।
ए भैँसी।
सानो भैँसीले चाट्दियो।
चाट्दियो तिमीलाई? कहाँ चाट्दियो?
हातमा नि। हिजो कपाल खान मन थियो हित्ताले त्यसले।
ए बाङ्गो काटिदियो त क्या देखाउनु सक्दा आउँदैन, फेरि अब चाहिँ हामी गएर भान्जाको कपाल काट्छौँ होइन।
है।
उतापट्टि सुनिल र आशिष पनि आउँदैछन्।
Hello season.
उतिर माथि हो कि। अनि गएर भान्जालाई दाम्लो बाँधेर हान्ने रे, कपाल चाहिँ काटेर देखाउनु न भन्दै थियो। अनि गएर यसो कपाल काटेर र हाम्रो भान्जाको कपाल ए हेर यी भान्जाको कपाल होइन। अब हाम्रो भान्जाको चाहिँ कपाल
कति धेरै धान धान।
ए यत्रो लामो भइसक्यो। अब भान्जाको कपाल काटिदिने। यहाँ केटी जस्तो भएर क्या हाम्रो भान्जा हिरो हुनु नपऱ्यो, दुई तिनवटा केटी पटाउनु परेन होइन भान्जा, हो कि होइन? आउँदैन लजायो मेरो भान्जा यार। ए भान्जा अनि आज चाहिँ गएर कपाल काटेर भान्जालाई टक्क लाएर नुहाइदिने चिसो पानीले।
ल।
ल गाइज, हामी चाहिँ कपाल काट्ने ठाउँनिर पुग्नु लाग्यौँ। त्यो माथि हो कपाल काट्ने होइन, त्यहाँनिर। अनि यहाँ भान्जा यो त्यहाँ छिन् मेरो भान्जी। ए कस्तो क्लियर नदेखाएको यहाँ भान्जा त्यहाँ छ नि। हामीले केरा र स्याउ, ए केरा र स्याउ र केरा र सुन्तला, केरा र सुन्तला किन्नु। त्यहाँ काइँयो पनि किन्नुपर्छ अरे, सानो काइँयो किन्न गएको भान्जी। अनि दिदीले काइँयो पनि किन्नु भनेर काइँयो किन्नु गएको। आशिष र सुनिल आउँदै खान् रे, त्यो त कता आइपुग्यो रे। अनि आइपुगिसक्यो। ल हाँ।
कहिले पत्ता
ल। काइँयो आइसक्यो। सानो सानो भनेको यत्रो ठुलो लिएर आइन। कति पऱ्यो होला?
30, 25।
25 रुपियाँ। काइँयो सस्तै पर्दो रहेछ, मैले अस्ति किनेको। सुनिलहरू आउँदै खान् कि भनेको, त्यो त आउनु पर्ने कि त्यतातिर। हेरेको खोइ आउँदा आएन यार। तिनीहरू अस्ति जाउँ भनेको कति बजी टाइम हेर, घडी लेखेन।
बस गर तिमीहरूको फेरि। मेरो भान्जाहरू त काण्ड गरेर आयो, भान्जाले काण्ड काण्ड गरेर भान्जाले।
बोलाउनु पर्ने। फल्छ भनेको त उतै हो क्यारे हुन त।
सुनिल रासी काट्नु म गएर यसो सानो थोरै काटिदिन्छु अनि त्यहाँदेखि सरमलाई यहाँ ल यो यसलाई यहाँ राखौँ अनि
बाटो रहेछ क्या हो यताबाट?
हँ?
यताबाट बाटो। पुग्छ हाम्रो आयो होइन।
हामी अब एडभेन्चरभन्दा खतरनाक यस्तो बाटो छोडेर हामी यस्तो उफ्रिँदै हामी झाडी झाडी। ल यो झोला यति हालिदिउँ है, कपाल नराखिकन यति झोला हालिदिउँ। अनि यो सुन्तला ल भिडियो बनाऊ म हाल्छु छ त यहाँ फेरि। है। पैसा पैसा।
5 रुपियाँ त छैन त, त्यो हिजो हालेको 10 रुपियाँ दिनु हालिदिनु।
मेरो खुट्टा चल्यो। फाइनली गाइस हामीले बजिसक्यो। यहाँ दियो रहेछ, यहाँ जलाएर पठाइदिनु पर्ने रहेछ हामीले। नेपालीको बुद्धि पछि आउँछ र भन्छ। यो कुरामा मलाई केही शङ्का छैन। ल जाउँ गाइस, अब हामी घरतिर गएर भेट्छौँ ल। सुन्तला गोस्मीले हो कि देखाउनु पर्छ। हेलो गुड मर्निङ गाइज होइन, गुड मर्निङ गाइज हेलो। अहिले चाहिँ म पोखरा आइसकेँ, हिजो आएको म, हामी आशिष र म उसहरू भएर हामी पोखरा आइदियौँ। अनि हिजो भिडियो बनाएन होइन, आएको अलि हामी अलि झगडा थियो, अनि मैले खासै हिजो भिडियो बनाएन। अनि घर आउनु बित्तिकै हिजो आएको हामी आउन चाहिँ, तर बिहान बिहान हेर्नु हाम्रो फेरि यो भ्यू चाहिँ मलाई दामी लाउँछ, यो यस्तो दामी देखियो नि आज त झन्। अहिले चाहिँ जाडो भयो झन्, अघि नै उठेको थियो, उठ्न त म त्यही नि घरभित्रै बसिरहेको थिएँ कि। अनि अहिले चाहिँ मैले हिजोको भिडियो उस गरेको थिइनँ, अनि त्यही भएर मैले थोरै अझै बनाऊँ भनेर अनि थोरै बनाइदिएको है। हिजो बनाउन भ्याएन कि पछि, अनि त्यही भएर हो। अहिले चाहिँ भैँसीलाई कुडो पानी गरिसक्यो, हाम्रो सुटीले घाँस सास हालिदिइसक्यो। त्यसलाई त्यहाँले है पक्को ए उगुली। त्यही भएर थोरै भिडियो बनाइदिएको। आज चाहिँ मैले धेरै भएको थियो भिडियो पनि नबनाएको, अहिले भरेतिर एडिट गरेर हालिदिन्छु म। झ्याउलाइरहेको थियो मलाई, त्यही भएर नि हो। अनि तरकारीहरू यस्तो छ। अनि उता पनि हिमाल क्या दामी देखिन्छ के, हाम्रो घरबाट जताततै हिमाल देखिन्छ कि। यो यसले छेकेर के यो डाँडाले उसो यो यहाँ पछाडि देखिन्छ कि दामी दामी। अन्नपूर्ण माछापुच्छ्रे एकैचोटि दुइटै देखिन्छ कि दामी। त्यो अहिले चाहिँ म उता दाइ घरतिर जान्छु, अनि त्यता गएर मकै सकै लिएर आउने अरे, अनि यिनीहरूको लागि भनेर नुन किन्ने अरे, नुनै भ्याइयो अरे। अनि त्यहाँबाट नुन किनेर होइन, नुन किनेर ल्याउने अरे, अनि मकै पनि किनेर ल्याउनु छ। अनि त्यहाँबाट अहिले म गाउँघरतिर जान्छु होइन, त्यही भएर हो। गाइज अहिले चाहिँ अँध्यारो भइसकेको छ, मैले दिउँसो भिडियो बनाएन, त्यसको लागि सरी ल है। अनि दिउँसो चाहिँ हाम्रो मम्मी र आमा भएर त्यहाँ मकै सकै भुट्नु थियो, मकै सकै भुट्नु थियो, त्यही भएर हो। अनि अहिले चाहिँ हाम्रो भात तरकारी पकाउँदैछ त्यहाँ होइन। अब तरकारी पकाएर अनि खाएर सुत्दिने हो।
आजको लागि चाहिँ भिडियो यति नै हुन्छ होइन। Thank you for watching है। Bye bye guys.